कति यति ठुलो जाम छ। सुपा देउरालीमा पाठा चढाउन आउने दर्शनाभ्यासीहरूको हेर्नुहोस् यति ठुलो लाइन छ, यति ठुलो लाइन छ। यता सोन्धीखर्क लाइनमा कमसेकम 1 किलोमिटर जति छ होला, उता कमसेकम 1.5-2 किलोमिटर छ भन्ने सुनेको छ। तपाईँलाई आज मैले यो प्रत्यक्ष सुपा देउरालीको जाम कति छ, मान्छे कति छ, दर्शन गर्न आउनेहरू कति छ, सबै कुरा देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ ती मान्छेहरू पैदल हिँडिराख्नु भएको छ, यी दिदीबहिनीहरू पैदल हिँडिराख्नु भएको छ, गाडीहरू यी जाममा छन्, गाडी हिँडेको छैन। अनि पनि 1 किलोमिटर जाम छिचोलेर यहाँसम्म आइपुगेका छौँ। हेर्नु, गाडी त कसैको छिर्ने अवस्था छैन। यस्तो राम्रो छ यो सुपा देउरालीको भ्यू, हेर्न सक्नुहुन्छ। टक्क यसको माथि टक्क पुल छ, झोलङ्गे पुल, यो भ्यू पोइन्ट भन्छन् यो पुलबाट। यो अर्घाखाँचीको एकदम प्रसिद्ध तीर्थस्थल भन्न सकिन्छ यसलाई, सुपा देउरालीलाई। पछिल्लो समय सुपा देउरालीको आकर्षण एकदम बढ्दो छ। त्यसैले त्यताका विदेशी पर्यटकहरू यहाँ एकदम दर्शनाभ्यासीहरू एकदम आइरहनु भएको छ। देख्न सक्नुहुन्छ हेर्नुहोस् यो झोलङ्गे पुल कति राम्रो छ, त्यहाँबाट भ्यू पोइन्ट बनिन्छ सुपा देउरालीको। सुपा देउराली आएर फोटो खिच्नु यहाँ बसेर एकदम हेर्दा एकदम राम्रो छ। तपाईँ पनि सुपा देउराली आउनुभयो भने यो माथि यो भ्यू पोइन्ट सुपा देउरालीको यो झोलङ्गे पुलमा गएर मजा लिन सक्नुहुन्छ।
सबै सामान बोकेर कोही छैन गाडीमा।
हेर्नु, यो ठाउँबाट माथि पुलसम्म, झोलङ्गे पुलसम्म जान सकिन्छ। देख्नुहुन्छ उताबाट गाडी एउटा पनि आएको छैन, लाइन छ पछाडि जाम छिचोलेर यहाँसम्म पुगेको हामी। त्यसैले यो लाइनमा खाली छ। त्यहाँ बिचमा एकजना भाइले गाडी बिचमा छोडेर कहाँ गएछन्, त्यो भएर एकदम देख्न सक्नुहुन्छ। हाम्रो यो सुपा देउरालीको दुवैतिर डाँडाहरू एकदम अग्ला अग्ला डाँडाहरू छन्। त्यही डाँडाको टुप्पाबाट हेर्नुहोस् यो झोलङ्गे पुल फेरि देखाएँ, देख्न सक्नुहुन्छ हजुरले। हेर्नु, यो जाम खुल्ने अवस्था छैन। भनौँ न 2-2.25 घन्टा हामी जाममा पऱ्यौँ। बिहानदेखि कति बेला हो, 2-2.5 घन्टा भयो भन्दै हुनुहुन्थ्यो जाम परेको।
बिचमा छ कि एउटा गाडी खुलेको छैन त्यहाँ पर बिचमा ड्राइभरै छैन त्यसभित्र।
यस्तै छ हेर्नु।
ट्याक्सीमा ड्राइभर छैन।
यो आज दसैँको दशमी एकादशी द्वादशीको दिन हो, त्यही भएर होला यहाँ
एकजना मान्छेले गर्दा यत्रो जाम यार। ट्याक्सीको ड्राइभरै छैन त्यो त्यत्तिकै छ, कता बसेछ माथि।
सुपा देउरालीमा पाखा चढाउन आउनेहरू एकदम बेसी छ, दर्शन गर्न आउनेहरू एकदम धेरै छ।
के जाम भयो?
मानिसहरू मात्रै हिँड्न गएको छन्, पुरा भिड छ, टक्कै देख्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ है। हामी हिँड्दै हिँड्दै लगभग सुपा देउरालीको नजिक हिँड्दै बल्ल आइरहेको छ।
होइन सर, माथि छ, ट्याक्सीको ड्राइभरै छैन, बन्द गरेर त्यसले।
यति बेलासम्म आइपुगिसकेका पनि कोही नआएर होला, जाम ठुलै जाम भयो। हेर्नु देख्न सक्नुहुन्छ है, पाखा काटेर बोकेर बोरामा राखेर लिएर जाँदै हुनुहुन्छ। यो हाम्रो आस्थाको धरोहर सुपा देउराली। थाहा छ सही हजुरहरूलाई, सुपा देउरालीमा भक्कल गर्नाले सबै मनोकामना पुरा हुन्छ भनिन्छ। तपाईँले पनि कहिले सुपा देउराली जानुभएको छ भएको छैन? आफ्नो मनोकामना पुरा गर्नको लागि यहाँ यसरी भक्कल गरिन्छ सुपा देउरालीमा। देख्न सक्नुहुन्छ बिहाका गाडी बिचमै रोकिएका छन्। अब हामी एकदम सुपा देउरालीको नजिकमा यो पुगिरहेको छौँ। यो गाडी यसरी बेसी सङ्केत छ यो छ। बाइक पनि छिर्ने बाटो रहेछ, देख्न सक्नुहुन्छ। हेर्नुहोस् यो सुपा देउरालीका भक्तजनहरूको यत्रो ठुलो भिड छ, देख्न सक्नुहुन्छ। कसैलाई पुछेको छैन, हतार हतार छ। यो अर्घाखाँचीको एकदम प्रसिद्ध तीर्थस्थल हो। अर्घाखाँची मात्र नभएर नेपालकै प्रसिद्ध तीर्थस्थल भन्न सकिन्छ सुपा देउरालीलाई। देख्न चाहिँ पाठाहरू काटेर लिएर अब हामी सुपा देउरालीको नजिक नजिक पुग्नै आँटेका छौँ। हाम्रो गाडी यसरी लाइनमा छ, देख्न सकिन्छ त्यो सुपा देउराली। माथि त्यहाँ भ्यू पोइन्ट छ, भ्यू पोइन्टमा जाने बाटो हो त्यो, मैले त्यो देखाउन खोजेको। अब हिँड्दै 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 त्यो जाम सिचोल्दै सुपाको मन्दिर पुग्न लागिराखेका छौँ। देख्न सक्नुहुन्छ यो सुपा देउराली भ्यू पोइन्ट हो। त्यहाँबाट सिँढीहरू चढेर फेरि माथि गयो भने यहाँबाट भ्यू पोइन्ट छ। त्यहाँ पनि जान सक्नुहुन्छ। यो सुपा देउराली यदि जानुहुन्छ भने त्यो भिडियो बनाएपछि हजुरलाई एकदम सुन्दर हुन्छ। देख्नुभयो सिँढीहरू। र सुपा देउरालीको मन्दिर पुगिराखेका छौँ। देख्न सक्नुहुन्छ यो सुपा देउराली मन्दिर हो। यहाँबाट तल एकदम भिड छ, देख्न सक्नुहुन्छ। गाडी दर्शन गर्ने बेलामा बाटो आउन नसकेर चेलाहरूले मन्दिर दर्शन गर्नेहरूको एकदम घुइँचो छ। देख्नुभयो यो सुपा देउराली मन्दिर जग्गा छ। मन्दिरको आर्किटेक्टद्वारा पनि सुपा देउराली मन्दिर देख्न सक्नुहुन्छ। अब हामी सुपा देउरालीको मन्दिर पुगिसकेका छौँ। पुगिसकेका छौँ। एकदमै घुइँचो छ देख्नुभयो। यो सुपा देउराली देख्न सक्नुहुन्छ। पहाडको बिचमा रहेको छ यो पहाड। यसको हाइट नै देख्न सकिन्छ, अग्ला अग्ला पहाडसम्म देख्न सकिन्छ। यो यात्रा रमाइलो भनेर भन्न सक्छौँ। देख्न सक्नुहुन्छ बच्चा होस् र बुढा होस् र बालक तैपनि यो सहर एकदमै यहाँ परिक्रमा आउने गर्छ। देख्न सक्नुहुन्छ अग्ला अग्ला पहाडको बिचमा छ। तर पहिले जस्तो व्यवस्था छैन अहिले। अब बाटो पनि सुधार भएको छ। पहिला त एउटा गाडी पनि क्रस गर्न गाह्रो गाह्रो थियो, तर डबल गाडी क्रस हुँदो रहेछ यहाँ। अत्यधिक भक्तजनहरूको जाम भएको हुनाले युवाहरूको गाडी व्यवस्थित पारेको छ होइन। पुलिसले गर्ने स्वयं परिचालन गर्ने देख्न सकिन्छ। पुलिसहरूले यता लामो काम गरेको हो। र यता चाहिँ भर्खर गाडी कुदिराखेको छ, देख्न सक्नुहुन्छ। यो अब थोरै अगाडि गयो भने हिँड्दै हिँड्दै आइरहेको छौँ हामीहरू। थोरै अगाडि गयो भने त्यसको माथिपट्टि हजुरलाई मैले लाउरे चढिदिएको, लाउरे टाँसिएको भिर भनेर हजुरलाई देखाउनेछु। किंवदन्ती अनुसार लाउरे जाँदा एकजना लाउरेले म लाउरे भएँ भने मातालाई मैले के चढाउँछु भनेर भाकल गरेका रहेछन्। तर पछि फर्किने बेलामा नचढाइ फर्केछन्। त्यसै स्वरूप त्यो लाउरेलाई त्यहाँ चर्किएको भन्ने किंवदन्ती छ। अब देख्न सक्नुहुन्छ अगाडि पनि जाम ठुलै छ, देख्न सक्नुहुन्छ। यी मानिसहरू गाडी क्रस गरेर हिँडिराख्नु भएको छ। देख्न सक्नुहुन्छ यी पहाड अग्ला अग्ला पहाडको बिचमा छ। यति धेरै रमणीय ठाउँ छ कि मन्दिर मात्रै नभएर
पर्यो बा जाममा। जाममा पर्यो।
एकजना भाइ हाँसिराख्नु भएको छ।
ए हामी त घरबाट फर्केको हेर नि त जाममै।
अगाडि जाम के छ, अगाडि जाम छ कि छैन त्यो हेर्दै जाउँ। यस्तो राम्रो भ्यू छ, देख्न सक्नुहुन्छ। अझ उता आकाशमा बादल लागिराखेको छ, अझ पानी आउने सम्भावना केही छ। त्यहाँ अगाडि नै जाम नै छ, देख्न सक्नुहुन्छ। यी बाइकहरू क्रस गर्न सकेका छैन, बाइक गाडीको जाम नै छ, देख्न सक्नुहुन्छ। आज सुपा देउरालीमा अत्यधिक जाम भयो भक्तजनहरूको। त्यसैले गर्दा गाडी पनि अव्यवस्थित रूपमा राखिदिनु भएको रहेछ। त्यसैले गर्दा जसको गाडी हो तपाईँहरूले कमसेकम बाटो छोडेर पार्किङ गरिदिनु होला। एकजनाको गल्तीले गर्दा हजारौँ भक्तजनहरूले नराम्रोसँग दुःख झेल्नु पर्यो आज। कमसेकम मैले गर्दा अरूले दुःख नपायोस् भनेर सम्झिनुपर्छ। एक त तीर्थ गर्न आउने, भाकल गर्न आउने, त्यही पनि अरूलाई दुःख दिने यो सरासर गलत काम भयो। जो ट्याक्सी, गाडी, बस ड्राइभरहरू सबले यो सोचिदिनु होला। तपाईँको एउटा गल्तीले गर्दा हेर्नुहोस् हजारौँ भक्तजनहरूले धेरै धेरै दुःख पाउनुभएको छ। अहिले बल्ल गाडी अगाडि निक्लेको देख्न सकिन्छ, तर पछाडिको जामको नि अवस्था एकदम कम छ, देख्न सक्नुहुन्छ। अब हामी लाउरे चक्कूको भिडमा आइपुगेका छौँ। अब लाउरे चक्कूको भिडको मुनिपट्टि हो यो। बाटो त राम्रै छ, बाटो नराम्रो भन्न सकिन्न, तर पनि अव्यवस्थित पार्किङले गर्दा यस्तो भएको हुनसक्छ। त्यसैले अव्यवस्थित पार्किङ नगरिदिनु होला कृपया। तपाईँले आफूले पाउने दुःख र अरूले पाउने दुःख बराबर सम्झिनु होला। देख्न सकिन्छ एकदम रमणीय ठाउँ छ। र तपाईँलाई म देखाउँछु हेर्नु है, अघि नै भनिसकेँ कि लाउरे चक्कीको भिड भन्दैछ ल भनेको देख्न सकिन्छ। लाउरे चक्कीको देख्न सकिन्छ कि फेरि त्यही बाटो देखाएँ। लामो जामपछि हामीहरू सुपा देउराली क्रस गर्न सफल भएका छौँ। यदि हजुरहरू पनि सुपा देउराली दर्शन गर्न भाकल भर्न आउनुभयो, भाकल गर्दा आउनुभएको छ भने कृपया बाटोमा पार्किङ नगरिदिनु होला। यो हाम्रो गाउँमा नहुने चिज हो। ल हामी सुपा देउरालीको पारी डाँडामा पुगिसकेका छौँ। फेरि मैले हजुरहरूलाई फर्काएर देखाउँछु, हेर्नु सुपा देउराली कति राम्रो छ बाहिर टाढाबाट हेर्दा पनि। जति प्रसिद्ध तिर्थस्थल हो नि त्यति नै हेर्दा भ्यूहरू पनि त्यति नै राम्रो छ। अगाडि देख्न सकिन्छ डाँडाहरू एकदम रमणीय डाँडाहरू छ, एकदम रमणीय भ्यू छ, देख्न सक्नुहुन्छ हजुरले। हामी सुस्ता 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 बढ्दै जाउँ चेरेर आइपुगेका छौँ।
100 वर्ष पहिला पनि यस्तै थियो अरे, अहिले पनि यस्तै छ। देख्न सक्नुहुन्छ। बाहिर गाडी हल्का खुलेको अवस्था छ। एकदम रमणीय छ सुपा देउराली। हजुर पनि एकचोटि भिजिट गरिदिनु होला। माथि माथि डाँडा देखाए देख्नु सुपा देउरालीको एकदम अग्ला अग्ला डाँडा देख्नुभयो। दुवैतिर सुपा देउरालीको देख्न सक्नुहुन्छ।